पानीको स्रोत नहुने ठाउँमा समुद्रको डिस्यालिनेसन गरेर शुद्ध पानी पठाएर मान्छेलाई खुवाउने व्यवस्था गर्छ।
लागेको छ कि लागेको छैन, मेरोमा लेभल चेन्ज भएछ कि भएको छैन, जार सफा गरिदिएको छन् कि गरिदिएको छैन।
नीति अनुसार काम गरिरहनु भएको छ भने यो अवस्थामा हुँदासम्म तपाईँहरूको आँखा किन जाँदैन?
हो, हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन।
सरकारले अनुमोदन गर्नुपर्छ। यस्ता यस्ता कुराहरूले चाहिँ हामी यहाँ पर्यटकीय क्षेत्र भएको हुनाले चाहिँ पर्यटकलाई पनि नराम्रो म्यासेज जान्छ कि।
सोचेको छु। अब यो अहिले चाहिँ अब गल्ती भएछ होइन, अबदेखि आइन्दा यस्तो हुन्न। यस्तो भएछ भने तपाईँहरूले फेरि भेटाउनु भयो भने अब के मैले सजाय भोग्नुपर्छ, म भोग्छु।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद घटना र अहिले भइरहेको पानीभित्रको कालोबजारी लगायत विभिन्न ठाउँमा भइरहेका विभिन्न अपराधी गतिविधिहरूलाई जस्ताको तस्तै पर्दाफास गर्ने गरेको छु। र यहाँ धेरैजनाको एकदम धेरै गुनासो थियो कि पोखरामा आइदिनु पर्यो सर, पोखरामा पानी, दुध फ्याक्ट्री विभिन्न ठाउँमा चाहिँ बिजोग अवस्था छ भन्नुभएको थियो। आज म पोखरामा आएको छु। साथै तपाईँ हेर्न सक्नुहुन्छ यो अमृत जल जुन कम्पनीको पानी यहाँले उपभोग गरिरहनु भएको छ, या सम्पूर्ण उपभोक्तालाई आज म यो अमृत जलको बारेमा केही कुराकानी गर्न चाहन्छु। र यहाँहरूले भने बमोजिम हामी पोखराका विभिन्न ठाउँमा चाहे दुध फ्याक्ट्री होस्, चाहे बतशाला होस्, चाहे पानी फ्याक्ट्री होस्, सबै ठाउँमा छड्के गर्नेछौँ। त्यति मात्रै नभएर कुनै पनि सरकारी सम्बन्धित निकायले के के गरिरहेको छ, चाहे खाद्य होस्, चाहे उद्योग वाणिज्य सङ्घ होस्, नापतौल विभाग होस्, कुनै पनि यहाँका नगरपालिका लगायत सम्पूर्णसँग हामी बसेर यहाँको सबै कुरा र तपाईँ सम्पूर्ण जसले गुनासो पोख्नु भएको छ उहाँहरूलाई क्लियर गर्ने म बाचा गर्न चाहन्छु। मैले गरेको छड्केमा परेका कुनै पनि फ्याक्ट्रीलाई चाहे जुनसुकै निकाय होस्, नेपाल प्रहरी, हामीले गरिरहेको वडा कार्यालय, सबै ठाउँका कर्मचारीलाई ठेगान लगाइसकेका छौँ। र मेरो मान्यता यति मात्रै हो, हामी सबैले राज्यको करबाट उठेको तलब खाइसकेपछि देशको लागि र त्यस करको र जनताको नुनको सोझो गर्नुपर्छ। पोखराबाट जुन जुन वासीले मलाई कम्प्लेन गर्नुभएको थियो, गुनासो पोख्नु भएको थियो, तपाईँहरू चुप नबस्नुहोस्। जहाँबाट मेरो टेलिफोन नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ र म यो निर्देशिका बोकेर पूर्ण फेरि पोखरा आएको छु। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। लेक साइडको बाटोमा यो सेल गर्दा गर्दै मैले यो अमृत जल भेटाएको छु। एकदमै अर्काको लेभलमा पानी बेचिरहेको अवस्थामा भेटाएँ र यसको लेभलहरूमा कुनै पनि जति पनि डेट छ यो लेभलहरूमा यता बाहिर लागेको त्यसमा कुनै डेट छैन, उल्टो सिधा लगाइएको छ, यी लेभलहरू टाँसिएको छ, बिजोग अवस्थामा छ भने अवश्य पनि हामी यहाँ भइरहेको सम्पूर्ण गतिविधि तपाईँलाई देखाउनेछौँ। र जारका बोतलहरू यस्तो बिजोग अवस्थामा छन्, टुटेका छन्, फुटेका छन्, कुच्चिएको छ, ढक्कनै तपाईँको फुटेको अवस्थामा माथिबाट क्याप लगाइएको छ कि साँच्चीकै यस्तो पानीहरू पिउँदा हामी सुरक्षित छौँ त? यस कम्पनी जुन अमृत जलका कम्पनी र सप्लायरसँगको कुराकानी स्पष्ट तपाईँ समक्ष जोड्न चाहन्छु। तपाईँ सप्लायर्स,
हजुर, सप्लायर।
तपाईँको शुभ नाम?
मेरो जीवन शर्मा।
जीवन शर्मा। कति वर्षको हुनुभयो?
म 66 वर्षको भएँ।
66 वर्षको। तपाईँलाई थाहा छ होला नि होइन, पानीका कारणले के के रोग लाग्छ, पानी कतिको इम्पोर्टेन्ट चिज हो शरीरको लागि भन्ने कुरा थाहा छ तपाईँले।
थाहा छ।
यो व्यवसाय गर्नुभएको, मार्केटमा सप्लाई गर्न थाल्नुभएको पानी चाहिँ कति भयो?
यो सप्लाई गर्न थालेको हामीले लगभग 8-9 महिना भयो।
8-9 महिना भयो। र बुझ्नुभयो नि, यस्तो अवस्था तपाईँको गाडीमा ल्याएको जति पनि जार छ बिजोग अवस्थामा छ। यस्तो पानी उपभोक्ताले पिइसकेपछि उहाँहरूलाई कस्तो असर हुन्छ होला सोच्नु भएको छ एकपटक?
सोचेको छु। अब यो अहिले चाहिँ अब गल्ती भएछ होइन, अबदेखि आइन्दा यस्तो हुन्न। यस्तो भएछ भने तपाईँहरूले फेरि भेटाउनु भयो भने अब के मैले सजाय भोग्नुपर्छ, म भोग्छु।
कतिको खुसी हुनुहुन्छ आज तपाईँको घर दैलोमा आएर यस्ता पानीहरूलाई हामी कारबाहीको दायरामा ल्याउँदैछौँ, के भन्नुहुन्छ?
यो तपाईँहरूको प्रोग्राम एकदम राम्रो काम हो होइन, किनभने सरकारको ध्यान आकर्षण गर्नु यसमा धेरै जरुरी छ। किनभने यो भनेको चाहिँ एउटा माफिया तन्त्र हो पानी, किनभने हाम्रो देशमा पानी भनेको जतासुकै छ, अनि त्यसलाई चाहिँ सरकारले एउटा चाहिँ प्राथमिकता दिएर खाने पानीको लागि चाहिँ प्राथमिकता दिएर उहाँहरूले चाहिँ प्रशोधन केन्द्रहरू बनाएर यो जारको पानी हामीलाई अब जारको पानी माथि खोलामा लगेर ल्याएर भर्छ कि के गर्छ, यहाँ प्रशोधन केन्द्रहरू पनि छैन, त्यहाँभित्र जान पनि दिँदैन मान्छेहरूलाई। कोही जाने भयो भने सपोज तपाईँहरू जान सक्नुहोला, नत्र भने हामी जान सक्दैनौँ सर्वसाधारणहरू। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ यसको लागि खबरदारी गरेर सरकारले नै यसको लागि चाहिँ हामीलाई यो प्युरिफाइड वाटर सेन्टर भनेर सरकारी माध्यमबाटै खोलेर यी माफिया तन्त्रमा आएका यी जो गाडीहरू, यो जारका पानीहरू सबै क्लोज गर्नुपर्छ सरकारले, मेरो देखाइमा। अनि बल्ल सरकार जनताहरू चाहिँ सरकारसँग अलिक खुसी हुनेछन् जस्तो लाग्छ यो पिउने पानीको उसमा।
अवश्य पनि सरकारी निकायले निर्देशिकाहरू पनि जाहेर गरेका छ, तर उहाँहरूलाई सुध्रिने धेरै मौका दिएछ। 74 सालमै यो सुध्रिनुपर्छ, नियन्त्रण हुनुपर्छ, यस्ता खालका कम्पनीहरू बन्द हुनुपर्छ भन्ने पहिले नै गरेका छ। तर सरकारी निकायका कामचोर कर्मचारीहरूका कारणले गर्दाखेरि पनि यस्तो भइराखेको छ होइन?
हो, यो सबै कमिसन तन्त्रको खेल हो।
हजुर हजुर,
उहाँहरूले पुरा कमिसन पाइरहेको हुन्छ सरकारी भनौँ न प्राइभेट पानी वितरण गर्ने कम्पनीहरूबाट, अनि उहाँहरूले त गर्नु नै हुन्न, उहाँहरूको त घरमा पैसा आइरहेको हुन्छ। त्यो कारणले उहाँहरूले चाहिँ वास्ता नगर्नुभएको, यसलाई चाहिँ कारवाही गर्नै पर्छ। हर उसमा, हर अवश्य उसमा तपाईँले 100मा 100% कारवाही गर्नै पर्छ सर यसको लागि चाहिँ।
अवश्य पनि यो तपाईँहरूको अधिकारको कुरा हो। तपाईँहरूले पैसा तिरिसकेपछि स्वच्छ पानी पाउनुपर्छ।
हाम्रो स्वास्थ्यको खेलबाड गर्नु हुँदैन हो, हाम्रो स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन।
हजुर,
यो कुरा एकदम सरकारले पनि सोच्नुपर्छ र जुन चाहिँ उपभोक्ताहरूलाई उहाँहरूले दिइराख्नुपर्छ उहाँहरूले पनि सोचेर अब कुन तरिकाको हो त्यो मापदण्ड अनुसारको पानी ल्याउनुपर्छ
यसैलाई गर्ने हो यो।
सर। यो किन यो किन भन्दा यो यसलाई त यो
होइन होइन, हुन्न त्यो तपाईँ खालि यो होइन, यसलाई म गुणस्तरमा पठाउँछु, यसलाई ल्याब टेस्टको लागि। हुन्न, यही पठाउने हो तपाईँ, यो र त्यो लेबल बिनाको पठाउनु
सर हामीले त्यो ल्याबमा पठाउनु त हामीले फ्याक्ट्रीबाटै पनि उठाउन सकिन्छ।
होइन। यो यहीँ आउनु भने यो फ्याक्ट्रीकै चिज त हो नि, यही पठाउने हो।
होइन सर, यो त यो फुटेको भएर यो
यो यसलाई बढी इस्यु नगरिदिनु सर, यो चाहिँ नउठाउनु।
होइन होइन, यो
होइन, अब यो घर खाने भनेर ल्याएका हुन् सर।
अब होइन, यदि कम्पनीले वास्तवमा उत्पादनै खराब गरेको छ भने उसले सजाय पाउनुपर्छ।
हो हो।
कम्पनीले उत्पादन राम्रो गरेको छ, यहाँ कन्टामिनेसन भइसक्यो
के भन्नुहुन्छ तपाईँ आम नागरिकको हैसियतले र यो घरको घरधनी भएको कारण?
होइन, मैले त यस्ता कामहरू रोक्नुपर्छ। जस्तो कि यो चाहिँ निकायले, कुन निकायले हेर्ने हो, यो निकायलाई सरकारले अनुगमन गर्नुपर्छ। यस्ता यस्ता कुराहरूले चाहिँ हामी यहाँ पर्यटकीय क्षेत्र भएको हुनाले चाहिँ पर्यटकलाई पनि नराम्रो म्यासेज जान्छ कि यस्तो पानी पिउँछ भन्ने कुराले यो चाहिँ हाइजेनिक हामीले पानी खाँदैनौँ भन्ने म्यासेज जान्छ र अनि पर्यटकहरू आउन पनि छोड्छ। यसले चाहिँ पर्यटकहरूलाई नि नराम्रो म्यासेज पुऱ्याएको हुन्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले सरकारी निकायले त्यो चाहिँ सूचना चाहिँ जारी गरेर यस्ता यस्ता टुटेका फुटेका होइन, अनि त्यसपछि यो पानी प्रशुद्ध गरेको हो कि होइन, शुद्धिकरण गरेको छ कि छैन भनेर सबै सरकारी निकायहरू आएर टेस्ट गर्नु पर्यो सबै ठाउँमा गएर।
यो अवस्था छ। ल, अब यो अर्काको यो अहिले 6 महिना जेल, तपाईँलाई 50,000 जरिवाना छ।
सर। होइन, यसमा गल्ती
अनि यो के हो यो? अब यो पनि के गर्नुभयो उहाँले, के भन्नुभयो मलाई
होइन, यो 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 उक्किएको हो क्या सर?
होइन, उठिएको होइन।
अघि यहाँ लगाएको थियो होला, झऱ्यो होला। अरे बाबा, यस्तो यो टाँसेको कहाँ चाहिँ झर्छ भनेको के?
यो गाडीमा हाल्दाखेरि चाहिँ यता उता टच हुन्छ, त्यसरी झऱ्यो होला सर।
होइन। त्यसमा चाहिँ अब हामीले चाहिँ कहिले कुहिएको पानी, कहिले किरा परेको पानी, कहिले चाहिँ अब यस्तो माफिया तन्त्रको पानी हामीले खानुपर्छ भने त हामीले चाहिँ देशमा के नै गर्न सक्छौँ र? त्यो कारणले चाहिँ सरकारको लागि यति पहल गर्नुहोस् कि तपाईँहरूले यो पानी चाहिँ कहिले पनि अब यस्तो पानीहरू चाहिँ आउँदै नआओस्। यो जारहरू जति कम्पनीहरू छन् सबै बन्द गरिदिनुहोस् तपाईँहरूले।
फुटेका यी तपाईँ हेर्न सक्नुहुन्छ। यतिले चाहिँ हाम्रो देशको छवि कहाँसम्म उच्च हुन सक्छ हामीले अनुमान गर्न सक्छौँ। हुन त पर्यटकीय हिसाबले पोखरालाई एकदमै सुन्दर नगरी पोखराको नाम दिइएको छ, तर यी अवस्थाहरूले देख्दाखेरि कतै न कतै हामी चुकिरहेका छौँ। सुन्दर नगरी पोखरालाई सुन्दर बनाइरहेका छैनौँ, ताकि यसलाई बदनाम गरिरहेका छौँ जस्तो लाग्छ मलाई। र हामी यो देखाइरहेका छौँ यस्तो खालको जार बेच्ने।
यी कुराहरू र गुणस्तर विभागको ध्यान किन यहाँ छैन, के गरिरहनु भएको छ? म उहाँहरूलाई पनि यो प्रश्न गर्न चाहन्छु। र हामी तपाईँ कहाँ आइसकेपछि तपाईँहरूलाई अप्ठ्यारो होला, यति म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले साँच्चीकै राज्यको एउटा नीति अनुसार काम गरिरहनु भएको छ भने यो अवस्थामा हुँदासम्म तपाईँहरूको आँखा किन जाँदैन?
पानी बिना मान्छे बाँच्नै सक्दैन नि। पानी त हामीलाई शुद्ध चाहियो नि, सफा चाहियो, खानु पर्यो। यो सरकारले दिने पानी राम्रो भइदिए पनि हामीलाई पुग्छ क्या। नेपालमा यति चाहिँ खानेपानीका स्रोतहरू छन्, त्यस्तो स्रोतहरूबाट हामीले चाहिँ शुद्धिकरण गरेर विदेशमा त अब तपाईँको चाहिँ पानीको स्रोत नहुने ठाउँमा समुद्रको डिस्यालिनेसन गरेर शुद्ध पानी पठाएर मान्छेलाई खुवाउने व्यवस्था गर्छ। यहाँ त हाम्रो त धेरै सोर्सेसहरू छन्।
मिल्दैन, सिल खोल्नुहोस्, भरे खानुहोस्, केही गर्नुहोस्, तर लेबल नभएको जार तपाईँले कहीँ पनि बेच्न पाउनुहुन्न। यी जार यीमध्ये एक दुईवटा काम लागे लाग्ला, नअरू काम नलाग्ने छन्।
होइन, मैले धेरै दिन भनेको उहाँलाई चाहिँ यहीँ हुनुहुन्छ अघितिर, यो यस्ता पुराना जार भर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्छ, यस्ता चेन्ज गर्नुहोस् है भनेर मैले पटक पटक भनेकै हो।
चेन्ज गर्दैछौँ अब एकैचोटि नभए पनि यो अरू नयाँ
अब के गर्ने यहाँ? अब यी
होइन,
हाल्दैछौँ।
सरले अहिले चाहिँ भनिहाल्नु भयो नि, कम्पनीलाई अप्ठ्यारो भयो नि।
भएन भनेर पाउनुहुन्न, भएन भनेर तपाईँले पाउनुहुन्न। तपाईँ सक्नुहुन्न भने नबेच्नुहोस्, हामीलाई समस्या छैन। तर बेच्नुहुन्छ भने तपाईँ मर्यादित तरिकाले शिर ठाडो हुने गरेर बेचेर हिँड्नुहोस् के। तपाईँको कारणले एउटा कम्पनीको साहुले दुःख पाउने, एउटा सङ्घका मान्छेहरू दौडधुप गरेर हिँड्न पर्ने भयो भने यहाँ मजा भयो। अनि हाम्रो यस्तो यस्तो मर्यादित चिज हो, यो भएन भने एक दिन पनि मान्छे बाँच्न सक्दैन, बिरामीले खाने चिज। अब यस्ता यस्ता चिज तपाईँले बोक्ने भाँडा यिनै हुन्।
यो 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 यस्तो फुटेको छ हेर्नुहोस्। अब यी सबै जार ड्यामेजै छन् कि
हेलो, ड्यामेज छन्। यो खास गरेर के हुन्छ नि सर, होटलको किचनको आडमा लगेर राखिन्छन्, यो बिस्तारै खाली भएपछि मेटिँदै जान्छ र यस्तो खुम्चिने हुन्। र तपाईँहरूलाई अबबाट यहाँ सुन्नुहोस्, कतिपटक साहुलाई त भनेका छौँ हामीले, यो कुच्चे फुच्चे यस्ता जार भेट्यो भने तपाईँलाई 500 रुपियाँ, जुन गाडीमा भेटेछौँ त्यो गाडीलाई 500 रुपियाँ जरिमाना लगाउँछौँ भनेर चिठी काटेर पठाइदिएछौँ। यस्ता देख्दै पहिला आँखाले खाने हो, यीमध्ये कुनै पनि तपाईँको आँखाले खान्छ, तपाईँ किनेर खाने भए खान्छ। तपाईँ किन्नुपर्ने हो भने यो जार किन्नुहुन्छ, तपाईँले किन्न सक्ने जार मात्रै लिएर हिँड्ने है बजारमा। तपाईँहरूलाई हामीले उहाँहरूले भन्नुभयो कि भन्नु भएन, हामीले भेट्या भए हामीले जरिवाना लगाउँथ्यौँ, उहाँहरूले त नसियत दिनुभएको छ, हामीले आर्थिक जरिवाना लगाउँथ्यौँ। यस्ता पनि बेच्ने हुन्, उठाउने नै होइन कि
होइन? यो जरिवाना त गराइहाल्नुपर्छ, यो कहाँ हुन्छ, तपाईँ छोड्ने कुरै हुन्न के।
होइन।
यो तुरुन्तै गर्नु पर्यो, यो अहिले गर्नु पर्यो।
म त अब यति दिएपछि त कहाँ छोड्छ
अब यहाँ के हो, तपाईँहरूको सङ्घले के हो होइन, यो त पुरै कानुनी रूपमा त यो कारबाही हो नि त तपाईँहरूलाई त।
यो चेतेरै फालेको सर चाहिँ यहाँ यसरी चेतेर फालेको छ।
सर मान्नु पर्यो, गल्ती मान्नु पर्यो, च्याते च्याते
होइन, त्यो माने।
होइन।
नबोल्नुहोस् सर।
यसमा नलागेको हुनसक्छ है, मेरो उसले गर्दा लगाउन भुलिएको, हतार गरेका। तपाईँ हतार गरेँ भनेर तपाईँ गाडी नै कम्पनीमा छोडेर आउने त भएन नि। तपाईँहरूको जिम्मेवारी हो कि यो मेरोमा डेट स्टिकर लागेको छ कि लागेको छैन, मेरोमा लेभल चेन्ज भएछ कि भएको छैन, जार सफा गरिदिएको छन् कि गरिदिएको छैन, त्यो हेर्ने जिम्मेवारी दायित्व तपाईँको के हो त?
तपाईँको कम्पनीमा जानु पर्यो अब।
तपाईँले भनेको कुरा सही हो, किनभने उपभोक्ताहरूको पनि यसमा कमजोरी छ। कतिपय उपभोक्ताहरू त कस्तो हुन्छ भने उसले भोलि मलाई पानी नल्याइदेला कि, भरे अब मैले भनेको बेला पानी नपाउला कि भनेर पनि उहाँहरू अलिकति डराउने प्रवृत्तिमा हुन्छ। अनि उहाँहरू पनि अलिक डरमा पनि हुनुहुन्छ कि उहाँहरू भरे केही पो भनिहाल्ला कि भोलि अरू आएर यिनीहरूले केही पनि यस्तो पानीमा मलाई कम्प्लेन गरिस् भनेर चाहिँ बाहिरी दबाब पो आउला कि भन्ने सोचमा पनि छन् कि उहाँहरू। त्यो कारणले चाहिँ थोरै धेरै त उपभोक्ताको पनि कमजोरी छ यसमा।
तपाईँले सुनिसक्नुभयो, तपाईँहरू टेर्दै नटेर्ने यो के पारा हो भन्नुहोस् त?
ल ल ल, होइन, टेर्दै नटेर्ने पनि होइन त, अब जार अब त्यस्तो परेछ, अब चाहिँ त्यस्ता होइन होइन, यही ठाउँमा मात्रै हो।
कति ठाउँमा परेछ भन्नुहुन्छ भन्नुहोस् त, कति ठाउँमा परेछ भन्ने हो? यो जान बुझेर यो लाज पचाएको होइन भन्नुहोस् त?
अन्त अझ लाज पचाएको होइन यो, अब अस्ति यसो सचेत भयो। अब
यो तपाईँ कहाँ लान लागेको? यो त फ्याँकिदिनुहोस्, यो काट्नुहोस्।
होइन, यो काटेर हामी
यो के साँच्चीकै तपाईँहरू टुलु टुलु हेरिरहने र दिनभरि अफिसमा बस्ने मात्रै काम हो कि अनुगमन पनि गर्नुहुन्छ? खाद्य नापतौल र सम्पूर्णलाई म यो भन्न चाहन्छु। र यो अवस्थाका जारहरू देखिसकेपछि हामीले नियन्त्रण गराएका छौँ। यहाँ उतारेर हामीले स्वयं यसका साउजी साथै वाटर बोतल उद्योग सङ्घका केही व्यक्ति राखेका छौँ र यो सप्लायर्स को हाम्रो सर हुनुहुन्छ, उहाँलाई अगाडि नै यी टुटे फुटेका जारहरू तुरुन्तै फ्याँक्नुपर्छ भनेर यसरी नियन्त्रणमा लिएर उहाँहरूलाई चाहिँ फ्याँक्न लगाएका छौँ। तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र पोखरामा पनि हामी धेरै फ्याक्ट्रीहरू
अनि जब पानी लिन्छ, लिने बेलामा चाहिँ सिल प्याक राम्रो छ कि छैन, अब त्यो फुटेको छ कि कस्तो छ त्यो राम्रो तरिकाले नहेरिकन लिने गरिरहेछ। यहाँ मेरैमा पनि त्यस्तो भयो, मैले भनिरहेको थिएँ होइन, र पनि अब त्यस्तो भइहाल्यो। अस्ति म त अलिक बिजीमा थिएँ, तर मैले चाहिँ धेरैचोटि भनिराखेको यो कुरा, तर फेरि आएछ यो।
तर तपाईँले बारम्बार गुनासो गर्दा सुनिएन।
अहिले तपाईँहरू आइपुग्नुभयो, बल्ल मलाई पनि थाहा भयो। अब मेरो अफिस छ तल, अब मैले होटलमा राख्दाखेरि पनि यस्तै हो, कतिपय त म थर्काएर पठाउँछु होइन।
हजुर हजुर
अनि अहिले मैले चेन्ज गर्दैछु, पानी नै चेन्ज गर्दैछु। मैले नराख्ने, बरु उहाँ हाम्रो ताल फेवातालको छेउमा मेवा खोला भन्ने छ, मेवा खोलाबाट ल्याउने पानी अनि मजाले त्यही राख्ने अनि खाने गर्दैछु मैले।
हजुर। धेरैजना पोखरेलीवासीहरूले तपाईँहरूको गुनासो गरिरहनु भएको छ कि पोखरामा पानी एकदमै बिजोग अवस्थामा छ, कहिले किरा भेटिन्छ, कहिले लेउ भेटिन्छ, कहिले चाहिँ फोहोर देखिरहेको हुन्छ भन्ने खालको गुनासो गरिरहनु भएको छ। उहाँहरूकै आज गुनासोले हामी यहाँसम्म आएका छौँ र अब भने यस्ता खालका गतिविधि भएमा तपाईँ स्वयं आफ्नो सजायको आफै भागीदारी हुनुहुन्छ होइन, स्वीकार्नुहुन्छ यो गल्ती।
हजुर आफै स्वीकार्छु गल्ती।
र सम्पूर्ण जति पनि पोखरेलीवासी हुनुहुन्छ तपाईँहरूको गुनासो लिएर दिन प्रतिदिन हामीलाई फोन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई पनि अब यस्तो हुँदैन, आइन्दा हामी अब एकदम सचेत हुन्छौँ भन्छु।
राम्रो खालको पानी बेच्नुहुन्छ होइन?
राम्रो खालको पानी बेच्छौँ।
हस्, धन्यवाद। दर्शकबिन बुझिसक्नु भएको छ र हामी यो अमृत जलको कम्पनीमा गएर त्यहाँको अवस्था पनि देखाउनेछौँ, त्यहाँका साउजीसँग पनि कुराकानी गर्छौँ र सप्लायर्स उहाँले भनिसक्नु भएको छ म बजारमा यस्तो खालको पानी अब बेच्दैन, यदि बेचे र यस्तै समयमा मलाई अर्को पटक पक्रिनु भयो भने कानुनले जुन सजाय दिन्छ त्यो म भोग्न तयार छु भन्नुभएको छ। अवश्य पनि पहिलो पटक उहाँलाई भेट्दाखेरि हामीले सुझाव दिएका छौँ, तर अन्यलाई पूर्ण ठाउँमा फेरि भेट्यौँ भने साँच्चीकै हामी छोड्नेवाला छैनौँ। यति भन्दै आजको यस रिपोर्टिङबाट बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।